त्योमा विद्या भण्डारी पनि घर नपोलिएको भए विद्या भण्डारी पनि प्रधानमन्त्री हुन आउने हालेको थियो। ढुक्क हुनुहोस्।
त्यो सम्भावना थियो।
हो हो, आफ्नो घर नजलेको भए प्रचण्ड, माधव, झलनाथ यी जति छन् नि घर पोलिएका, यही गगन थापा यी प्रधानमन्त्री हुन त्यो जङ्गी अड्डामा निवेदन दिन्थे यिनीहरू।
यिनीहरू सँगसँगै एउटै दौडमा हुन्थे।
हो,
ल ठिक छ, विद्याले सुशीला भेट्नुलाई त यहाँले यसरी अर्थाउनु भयो।
त्यही हो जङ्गी अड्डामा यिनीहरू चाहिँ।
अब ओलीले देउबा भेट्नुको कारण के हो त उसो भए भनिदिनुहोस् त, त्यो भेट्नै नहुने हो।
ए बा त्यो यसो देउबा यसो छ, हामी त अहिले रामचन्द्र र सेनापतिका नालायकका कारणले मात्रै हो, हाम्रो त चाहिँ सात बुँदे सहमति अहिले पनि ओली दफा बाहेक सुन्नु
तर काङ्ग्रेसले भन्दैन है रामचन्द्र आफ्नै पार्टीबाट राष्ट्रपति बनाए व्यक्ति हुनु, बोलिरहेको छैन काङ्ग्रेस।
नबोले पनि रामचन्द्र किन बोल्छ, ऊ चाहिँ माधव र प्रचण्डको मान्छे हो, देउबाको मान्छे होइन।
रामचन्द्र
अनि
अनि ओलीले देउबालाई भेटेर चाहिँ के भन्नुभयो? राष्ट्रिय सभामा अब निर्वाचन हुँदैछ, त्यहाँ मिलाउनु खोज्या हो।
त्यो यसो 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 हामी त चाहिँ गठबन्धन होइन, यो बागमती र कोशी प्रदेशमा एउटा काङ्ग्रेसले अलि अपरिपक्व खेल गरेको छ र काहीँ एमालेको पनि अपरिपक्व खेल भएको छ, त्यो समन्वय हुन बाँकी छ।
मधेसमा त ढालिदिनु भयो, काङ्ग्रेसले ढालिदिइसक्यो तपाईँलाई, माओवादी प्रचण्डले समीकरण मिलाइसक्नु भयो।
सुन्नु त्यो त सुन्नुहोस्, होइन त्यो होइन, त्यो प्रचण्ड त्यसै टाँसिएका हुन्। एमाले र काङ्ग्रेसको मधेस मुद्दामा राम्रो संवाद हुन सकेन, किन भन्दाखेरि देउबा अब बुढो मान्छे अलि यो ठुलो झटारोमा लाग्नुभएको थियो, अरू काङ्ग्रेसको डिसिजन पावर छैन, त्यो कारणले मात्रै हो, नत्र हाम्रो र काङ्ग्रेसको त गठबन्धन नै कायम छ हाम्रो त।
छैन।
किन भन्दाखेरि एक सरकारहरूले पनि 4-5वटा सरकार प्रदेश सरकार त सात बुँदे अन्तर्गत अझै पनि चलायमान छ। त्यसो भएको हुनाले त्यो गठबन्धन का नेताहरू, शीर्ष नेताहरू भेट्नु एउटा त्यत्रो दुर्भाग्यपछि 17 सालको चाहिँ यो बीपीको भन्दा पनि यो कलापूर्ण कु हो के, तपाईँ बुझ्नुभयो कि नै? कलापूर्ण कु हो
कसरी कस्तो अर्थ लाउनुहुन्छ कि यहाँले विद्या र सुशीला भेटलाई चाहिँ यहाँले कुन संज्ञा दिनुभयो?
यो। ए यी त विश्व विद्या र चाहिँ सुशीला दुवै विश्वबन्धु र विश्व सुन्नु न, त्यस्तो विश्वबन्धु र चाहिँ तुलसी गिरी मिले जस्तै हो विद्या र चाहिँ सुशीला, यी प्रतिक्रमणका एजेन्ट हुने दुवै।
ओली र देउवाको भेटलाई चाहिँ यो परिस्थितिजन्य भनिदिनुहुन्छ क्या?